खतरा हेर हाम्रो नेपाल। ब्याक टु बजार एरिया, सुनसान सुन्दर बन्दीपुर छाडेर अर्को सुन्दर ठाउँ मनोकामनातर्फ जाँदैछौँ। हामी रुम चेक इन गरेर भित्र छिरिसक्यौँ अनि रुम चाहिँ यस्तो छ। अब हामी यहाँबाट चाहिँ बारासिंहे ब्रुवरी जाँदैछौँ। फुड अर्डर गरेर बाहिर आएको, एकछिन टाइम लाग्छ अरे फुड बन्नलाई। हाम्रो फुड चाहिँ यति छ, सिम्स मिठो। Let's see यो मोमो चाहिँ कतिको जुसी छ। बारासिंहे ब्रुवरीबाट चाहिँ रुमतिर जान लागेको। गुड मर्निङ अनि नमस्कार फ्रम बन्दीपुर। अनि नयाँ भिडियोमा स्वागत छ। अनि I hope previous part तपाईँहरूलाई मन पर्यो। अनि मन पर्यो भने अथवा हेर्नु भएको छ भने हामी बन्दीपुरमा छौँ भन्ने थाहा भइसक्यो होला हजुरहरूलाई। अनि अहिले चाहिँ हामी यहाँ भ्यू हेर्न जाँदैछौँ। यो ग्राउन्डबाट भ्यू देख्छ अरे, let's see कस्तो भ्यू देख्छ। क्लिन त छैन, हल्का बिस्तारै हुस्सो हुस्सै आइपुग्न आँटिसक्यो हामी भए ठाउँमा। हल्का पानी नै छिट्याएको फिल भइसक्यो, त्यही भएर अलिक हतार गर्दै हिँड्दैछु म चाहिँ छिटो छिटो हेर्नलाई। हामी चाहिँ यहाँ भ्यू हेर्ने ठाउँमा आइपुगिसक्यौँ। अनि भ्यू चाहिँ यस्तो छ, राइटतिर पुरै हरियाली खुल्ला टाइपको देखिरहेछ भने लेफ्टतिर चाहिँ पर बादलै बादल देखिरहेछ। हाइट लास्टै खतरा के यहाँबाट देखिने त्यो भिरहरू, पाखाहरू, डाँडाहरू। पानी पो पर्न थाल्यो त। लु जाम, पानी पर्न थाल्यो।
Want more बादल here.
बादल पछि मात्र अलिक धेरै हुन्छ अरे नि त। यतैबाट जाउँ ल। क्या कर सकते हैं हम, बारिश के मौसम पे हम आ गए तो बारिश तो हो जाएगा ना। खतरा हेर हाम्रो नेपाल। बाटो चाहिँ त्यहाँ तल छ। अघि एकछिन चाहिँ पानी छिट्यायो, म त पानी ला ठुलो पर्ने रहेछ भनेको, त्योभन्दा कम छिट्याइरहेको छ अहिले छिट्याउन चाहिँ। अब चाहिँ हामी यहाँबाट हिँडेको, एक दुईवटा फोटो खिच्यौँ अनि खाजा खान्छौँ। अब गएर खाजासाजा खाएर चाहिँ अनि हामी मनोकामनातिर जानेछौँ यहाँबाट। ग्राउन्डमा चाहिँ अहिले बाख्राहरू घाँस खाँदै रहेछन्। घुमिरहेछौँ, हिँडिरहेछौँ बन्दीपुरको गल्लीहरू। तर त्यस्तो धेरै चिसो ठाउँ होइन रहेछ यो चाहिँ। अनि अलिक एकछिन हिँड्यो भने गर्मी हुने है। हामी चाहिँ अहिले ब्याक टु बजार एरिया, सुनसान। हामी चाहिँ अहिले ओल्ड इनभित्र गएको थियौँ ब्रेकफास्ट खानलाई। नो वान इनसाइड, कोही पनि हुनुहुन्न थियो भित्र। अनि पछाडि गएर एक दुईवटा फोटो खिचेर एकछिन पर्ख्यौँ, रहे पनि कोही थिएन। अनि निस्क्यौँ।
क्याफेमा पनि त पाउँछ नि त।
दामी रहेछ यहाँबाट। अहिले चाहिँ पछाडि जाँदैछौँ हामी। मैले चाहिँ मेनु लिएर निस्केँ, किनभने अहिले अलिक 12देखि अलिकति ढिलो भयो भने हामी बसेको होटेलमा चाहिँ 50% चार्ज गर्नुहुँदो रहेछ। अनि ठिकै आफ्नो रुल्स छ। अनि 11 बज्न आँटिसक्यो, त्यही भएर अलिक छिटो गरेर जानलाई। अनि भ्यू चाहिँ यस्तो छ। अघि हामी गएको चाहिँ ऊ यहाँनिर हो, कोही पनि हुनुहुन्न थियो, त्यही भएर हामी चाहिँ फर्क्यौँ। कहाँ बस्नुहुने? हामी चाहिँ अहिले यहाँ ब्रेकफास्ट अर्डर गरेर वेट गरिरहेछौँ। अनि हाम्रो कफी अनि बनाना स्मुथी चाहिँ आइपुग्यो। अनि I guess अरू खानेकुराहरू पनि बन्दैछ। एउटा सेट मगाएको थियौँ हामीले चाहिँ, प्यानकेक अनि अम्लेटहरू सबै भएको। हामी चाहिँ मिठो ब्रेकफास्ट गरेर अब ब्याक टु होटल। अनि सामान चाहिँ अघि हामीले प्याक स्याक गरेर रेडी पारेको छ। अनि गाडी पनि बोलाइसकेको छ। त्यहाँ गएर चाहिँ अनि हामी मनोकामनातर्फ लाग्छौँ होला।
अनि आजको बास सायद हामी त्यतै बस्छौँ होला, बहिदार क्याफे अरे। हामी चाहिँ अहिले ब्याक टु होटल आगमन। यता दिदीसँग गफ गर्दै अनि बसिरहेछौँ, ट्याक्सी भेट गरिरहेछौँ। हाम्रो होटल आगमनमा आउनु होला होइन, बन्दीपुर आउनु भएको बेला एकदम बेस्ट सर्भिस एकदम। अनि एराउन्ड $15-20 पर नाइट। अनि ब्रेकफास्ट पनि त्यसमा इन्क्लुड गर्दा अलिकति मात्र बढ्छ। बेस्ट ब्रेकफास्ट अनि एभ्रिथिङ, रुम सर्भिस राम्रो, सफा, सबैभन्दा ठुलो कुरा सफा, अनि या गुड सर्भिस। अब हामी ट्याक्सी भेट गरेर चाहिँ आएपछि मनोकामना। अनि दिदीले नै हेल्प गर्नुभएको हामीलाई ट्याक्सी मिलाइदिन पनि। She is really helpful. You guys should come visit Aagaman when you are in Bandipur. ल रमाइलो भयो, फेरि आउँछौँ बन्दीपुर। अहिले अलिक त्यस्तो त्यो सोचे पाराले घुम्नै पाइएन क्या, फेरि आएको बेला।
जाडोमा आउनु डिसेम्बरतिर एकदम बेस्ट हुन्छ।
डिसेम्बर जनवरीमा।
यो होइन, यता तल दमौलीबाट अनि माथि जानुपर्छ। मानङकोट जस्तै देखिन्छ यहाँ डिसेम्बर जनवरी।
अहिले चाहिँ हामी यस्तो सुन्दर बन्दीपुर छाडेर अर्को सुन्दर ठाउँ मनोकामनातर्फ जाँदैछौँ अनि गाना सुन्दैछौँ। फेरि हाम्रो गानाको चोइस चाहिँ यस्तो खालको छ, मन पर्या पहिल्यै हो। खैरेनीमा गेट। अहिले चाहिँ हामी यो खैरेनी भन्ने ठाउँमा आइपुग्यौँ। अब कति भयो, आधी घन्टा 40 मिनट,
त्यस्तै।
आधी घन्टा 40 मिनटमा हामी पुग्छौँ हाम्रो ठाउँ। अहिले चाहिँ हामी यहाँ बाटामा गाडी रोकेर ऐना झर्ना अरे, यहाँनिर झर्ना हेर्नलाई निस्केको। खतरा रहेछ त, माथि रहेछ नि लास्टै खतरा त, चढ्न सकिन्छ है। क्या माथिबाट आएर रहेछ यार, हात्तीको स्ट्याचु रहेछ। यता जानु कि यता जानु? म चाहिँ माथि गइनँ, यता उहाँ चाहिँ माथि गएर आइसक्नु भयो, फुटेज हेर्नु होला। खतरा हात्ती जत्रै बनाएको छ त है स्ट्याचु पनि
म चढ्छेन क्या अघिदेखि त, तलदेखि आउँदा।
क्या खतरा। लु भाइ पर्खिरह होला बिचरा गाडी। हामी झर्ना यता गएर आएको। Let's go न। हामी चाहिँ यो मुगलिनको ब्रिज कटेर अब जाँदैछौँ हाम्रो मनोकामनातिर। यहीँनिर रहेछ नि त यत्रो बोर्ड, मौलाकाली केबल कार यहाँहरूलाई सुखद यात्राको कामना गर्दछ अरे क्या। अहिले चाहिँ हामी मनोकामना केबल कार भएको ठाउँमा आइपुग्यौँ। त्यहाँ ठुल्ठुलो बोर्डहरू देखिरहेछ, तर अहिले हामी चाहिँ केबल कार चढ्दैनौँ। अहिले डाइरेक्ट सिधै हामी अलिकति अगाडि चुम्लिङटारमा सिद्धार्थ रिसोर्टमा गएर बस्छौँ। अनि यहाँ चाहिँ सायद भरे टाइम भयो भने भरे आउँछौँ, यहाँबाट चाहिँ केबल कार चढेर जाने हो माथि। अनि टाइम भएन भने बिहान आउँछौँ, अनि बिहान दर्शन गरेर काठमाडौँ फर्किन्छौँ। यहाँ रमाइलो भइरहेछ। भाइको चाहिँ पुरै 15 वर्षमा लभ स्टोरी अरे होइन, खुसी लाग्यो। के अरे भाइको नाम चाहिँ?
राजु।
राजु। राजु भाइको कहानी सुन्यौँ हामीले पहिलाको। खतरा कहानी रहेछ नि त राजु भाइको कहानीमा त बन्दगी पार्ट 2 बनाउने कि भनेर पो सोचेको।
बनाउने सोच गर्दैछु।
खतरा रहेछ क्या भाइको लभ स्टोरी, म्यारिड त्यो स्टोरी। अनि या पहिलाको त्यस्तै हो, रमाइलो भयो। कति दुई घन्टा जतिको, 1.5-2 घन्टा।
होइन, कोही प्राय बोल्दैन नि त,
होइन, हामी चाहिँ यस्तै गफ गर्दै हिँड्ने हो, नयाँ कहानी सुन्ने हो, नयाँ कहानी बताउने हो।
1.5 घन्टा।
अहिले चाहिँ फाइनली हामी सिद्धार्थ रिसोर्ट चुम्लिङटार चितवन पर्दो रहेछ नि त है, आइपुग्यौँ। यहाँभित्र गेट बनिँदै रहेछ।
गेट बन्दैछ, अर्को वर्ष आउँदा रेडी हुन्छ।
5-6 वर्ष अगाडि आउँदा अर्कै थियो, अहिले अर्कै भयो। चेक इन गर्ने चाहिँ खै पछाडि रे कता हो, त्यहाँ पर है। चेक इन चाहिँ अगाडि हुनु पर्यो। अचम्मको रहेछ, बिर्सेछु, 5 वर्ष अगाडि आएको थिएँ एकचोटि। हामी चाहिँ चेक इन गरेर रुमतर्फ जाँदैछौँ। अहिले चाहिँ हामी रुम चेक इन गरेर भित्र छिरिसक्यौँ। अनि रुम चाहिँ यस्तो छ, क्विक रुम टुर, सिम्पल छ। यता रेस्टरुम भयो सिम्पल, अनि सिङ्गल बेड र ट्विन बेड राखिदिएको रहेछ। बस्नलाई टेबल, टिभी छँदैछ त्यहाँनिर। अनि बाहिरको भ्यू चाहिँ एकदमै दामी छ, गार्डन भ्यू प्लस पहाड, भिर पाखा। अनि यहाँनिर यतापट्टि चाहिँ त्रिशुली खोला छ। अहिले हामी त्यता पनि जानेछौँ। तर अब क्विकली फ्रेस भएर हामी चाहिँ बाह्रसिँगे ब्रुवेरीमा घुम्न जानु पऱ्यो। अनि त्यहाँनिर चाहिँ बियर फ्याक्ट्री छ, कसरी बन्छ भन्नेहरू पनि हेर्न मिल्छ अरे। अनि त्यहाँ खानाहरू खान पनि मिल्दो रहेछ। अनि त्यसको लागि चाहिँ अब हामी हल्का फ्रेस भएर निस्किन्छौँ। ठिकै छ bed, not bad, 4000 per one night, which is good. अहिले चाहिँ हामी फ्रेस भएर निस्केको, भाइलाई वेट गराएको थियौँ। अब हामी यहाँबाट चाहिँ बाह्रसिँगे ब्रुवेरी जाँदैछौँ। गाडी क्लिन गर्दै धुलै भयो, लास्टै धुलो हुन्छ नि त नि एकैछिनमा। मलाई त यो मन पऱ्यो हल्लेको, मजाले हल्लिँदो रहेछ क्या। भाइलाई चाहिँ यहाँदेखि बिदा दिएको। अनि अब हामी चाहिँ यो ब्रुवेरी घुम्छौँ होला। अनि यहाँनिर चाहिँ बियरहरू कसरी बन्छ, कसरी बोतलमा प्याक हुन्छ, त्यो सबै टुर मिल्छ जस्तो लागेको छ। अहिले त्यहाँनिर जान्छौँ, तर पहिला यता बुझी हेरौँ के कस्तो हो। अहिले चाहिँ हामीले 600को प्याकेज लियौँ दुईजनाको लागि भित्र घुम्नलाई। अनि भित्र चाहिँ खासै भिडियो गर्न मिल्दो रहेनछ। अनि अघि भन्दै हुनुहुन्थ्यो यहाँनिर चाहिँ 5वटा खालको बनिन्छ अरे उहाँहरूको। अनि यो चाहिँ नेपालमा चाहिँ फर्स्ट टाइम हो म ब्रुवेरी गएको। युएसमा चाहिँ हाम्रै घर छेउमा ग्रेट लेक्सको थियो, पहिला हामीले एकचोटि हेर्न चाहिँ हेरेको थियौँ। अनि अरू अरू लोकल पनि हेर्न चाहिँ हेरेको। यो चाहिँ अब नेपालमा फर्स्ट टाइम, तिम्रो पनि फर्स्ट टाइम है?
मेरो नि first time.
Okay, let's see कसरी बन्दो रहेछ बाह्रसिँगे। हामी चाहिँ मजाले घुमेर निस्क्यौँ यो ठाउँभित्र, एकदमै खतरा रहेछ। जर्मनीबाट रहेछ सबै यो ठुल्ठुलो मेसिनहरू यताउता सबै सेटअप भएको। अनि बाहिर चाहिँ यस्तो दामी ठाउँ, त्रिशुली है, त्रिशुली बगिरहेको छ छेउमा, राम्रो खतरा लाग्यो मलाई चाहिँ। अब एकछिन बसेर खाजासाजा खाएर चाहिँ अनि फेरि हामी होटलतर्फ लाग्नेछौँ। मङ्गलबार डे अफ, अरू बेला 70,000देखि लगेर 125, 120,000सम्म बोतल बनिन्छ। फेरि राम्रो ठाउँमा रहेछ क्या, टक्क यहीँनिर यतापट्टि त्रिशुली बगिरहेछ। पर्फेक्ट रेस्टुरेन्ट पनि रहेछ खाजासाजा अब खानालाई। अहिले चाहिँ हामी भित्र फ्याक्ट्री घुमिसकेर अनि यहाँनिर रेस्टुरेन्टमा फुड अर्डर गर्न आएको छौँ। अनि भोक पनि लागिरहेछ, बिहान ब्रेकफास्ट खाएदेखि केही खाएको छैन। अनि let's see के के पाउँछ। मोमोहरू पनि पाउँदो रहेछ, सेकुवाहरू, सुकुटीहरू पनि रहेछ। सेकुवा चाहिँ होइन, सुकुटी चाहिँ रहेछ। हामी चाहिँ अहिले फुड अर्डर गरेर बाहिर आएको, एकछिन टाइम लाग्छ अरे फुड बन्नलाई। त्रिशुली हेर्नलाई बाहिर बसेर खानालाई बार पनि रहेछ सानो। हामी चाहिँ यहाँ ढुङ्गामा बसेर एकछिन दृश्य अवलोकन गर्छौँ। रमाइलो भइरहेछ, शीतल हावा चलिरहेछ यता यो त्रिशुली खोलाको। अनि मैला मैला खालको पानी बगिरहेछ र पनि है, कति हरियाली नि,
यो हो मैला भन्दा पनि यो फ्लोरेट हो क्या, त्यही भएर।
फ्लोडेड।
पछि चाहिँ सङ्लो पानी बग्छ।
पछि त तर यत्रो पनि हुन्न,
यत्रो हुन्न।
अलिक घाम चाहिँ घाम छ, शीतल चाहिँ शीतल छ, हावा चलिरहेको छ। के होला त्यो पनि यहाँको समथिङ जेनेरेटरहरू के होला। जाउँ ल भित्र। एन्टी लाइट पऱ्यो क्या यता एउटा फोटो खिच्न चाहिँ। बिहानदेखि केही खाएको छैन, I mean breakfast गऱ्यौँ अलिअलि र त्यही भएर मोमो पनि मगाएको थियो। हाम्रो फुड चाहिँ यति छ, सिम्स मिठो। Let's see यो मोमो चाहिँ कतिको जुसी छ, जुसीै रहेछ। हामी चाहिँ अहिले मोमो, चिकन रोस्ट अनि नुडल्स खाएर बारासिंगे ब्रुवरीबाट चाहिँ रुमतिर जान लागेको। अनि यहाँ रमाइलो भयो जे होस्। यहाँ गेटमा अटो वेट गर्दैछु, गाडीहरू के मिल्दो रहेछ। हामीले चाहिँ अघि ट्याक्सी हामीसँग बन्दीपुरबाट आएको भाइलाई चाहिँ पठाइदिउँ, किनभने टाइम लाग्थ्यो हामीलाई, त्यही भएर। अनि यहाँ अटो वेट गर्दैछौँ, अटोमा चढेर चाहिँ हामी अनि हाम्रो होटल जानेछौँ। अनि यहाँ भलिबल खेलेको हेर्न मन पऱ्यो मलाई चाहिँ, ढाका टोपी लाएर एकजना दाइ। कस्तो रमाइलो क्या, वरिपरि पुरै भिड, डाँडा, सनसेट हुँदैछ यता चाहिँ। हाइवेमा कुदाउन दिन्छ अनि तपाईँहरूलाई?
अब मिलाएर जबरजस्ती
ए हो के हो?
पर्मिट त सिक्किम जिल्लाभरिको बनाए।
हजुर। केरेम बोर्ड केरेम खेल्न मन लागिरहेको छ मलाई त साँच्चै भनेको। अहिले चाहिँ हामी ब्याक टु the hotel. अनि
अब नयाँ चस्मा आउँछ पक्का। अब दुईजनाको लागि नयाँ चस्मा आउँछ।
हामी चाहिँ यसो रिभर हेर्नलाई अलिकति यता आएको। हाम्रो रुम चाहिँ त्यहाँ छ। चस्मा पनि फुटेर सिसा एकतिर फ्रेम एकतिर भयो। 2018को भन्दा नि 2019को जनवरी 1को रात बसेको थियौँ हामी यहाँनिर पोखरामा न्यु इयर मनाएर यहाँ आएर बसेको थियौँ। अहिले चाहिँ हामी ब्याक टु the room. अनि yeah we had a fun. Raju भाइसँग आयौँ बन्दीपुरदेखि यहाँसम्म, अनि यहाँ आएर बारासिंगे पनि घुमेर आयौँ, रमाइलो भयो, हरियाली छ बाहिर। अनि yeah thank you for watching. अनि please don't forget to subscribe if you haven't subscribe yet. रमाइलो छ, मेरो हात देखिरहनु भएको रहेछ यहाँनिर सिसामा। बाई बाई, टेक केयर अनि thank you for watching.